अस्सलामु अलईकुम व रहमतुल्लाहि व बरकातुहू। उम्मीद करता हूँ आप तमाम ही हज़रात खैर व आफियत से होंगे। अल्लाह रब्बुल इज़्ज़त की बारगाह में दुआ है, मालिक मौला पाक परवरदिगार आलम अल्लाह करीम आपको हमेशा हमेशा खुश रखे, शाद व आबाद रखे। दोस्तों, आप बहुत ही खुशनसीब हैं, बहुत ही बुलंद किस्मत वाले हैं जो अल्लाह रब्बुल इज़्ज़त ने आपको इस तरह की वीडियो देखने की तौफीक दी। आपको अपनी किस्मत पर नाज करना चाहिए, अपने मुक़द्दर पर खुश हो जाना चाहिए जो अल्लाह रब्बुल इज़्ज़त ने आपको अच्छी दुआ सुनने की तौफीक दी। हर एक के नसीब में इस तरह की वीडियो नहीं होती, इस तरह की दुआएं नहीं होती। अल्लाह जिसको चाहता है वही अच्छी दुआएं और अच्छे वजीफ़े और अमल सुनता है और करता है। दोस्तों, एक ये दुआ ऐसी दुआ है जिससे आप अपने घर की परेशानी दूर कर सकते हैं। अगर आप चाहते हैं हमारे घर में बरकत हो, हमारे कारोबार में बरकत हो, हमारी रोज़ी में बरकत हो, रिज़्क़ में बरकत हो, तो इस दुआ को आप हज़रात पढ़ लें। ये छोटी सी दुआ है, 2 मिनट की दुआ आपकी ज़िंदगी बदल देगी, आपका मुक़द्दर बदल देगी। आप कहते हैं ना हमारी किस्मत में लिखा था। दोस्तों, ये दुआ एक ऐसी दुआ है आपकी किस्मत ही बदल देगी। अगर आप पर कर्ज है, आप परेशान हैं, आप टेंशन में रहते हैं, आपके घर में बरकत नहीं है, तो इस दुआ को पढ़ें, इंशाअल्लाह ताला आपके घर में बेशुमार बरकत होना शुरू हो जाएगी, आपके कारोबार में बेशुमार बरकत होगी। दोस्तों, ये कोई आम दुआ नहीं है बल्कि बहुत ही ख़ास दुआ है। आइए मेरे प्यारे भाइयों, जब आपने अल्लाह रब्बुल इज़्ज़त की तौफीक का सहारा लेकर हमारे प्यारे यूट्यूब चैनल पर आकर हमारी अच्छी दुआओं को सुनना शुरू कर ही दिया है, तो दोस्तों बने रहिए वीडियो के आखिर तक। इंशाअल्लाह ताला आज मैं आपके लिए बहुत ही ख़ास दुआ बताने वाला हूँ जिससे आपकी तमाम परेशानियां फ़ौरन ख़त्म हो जाएंगी और आप अपना मकसद पूरा कर लेंगे। जिस मकसद से इस दुआ को पढ़ेंगे अल्लाह करीम आपका वही मकसद फ़ौरन पूरा फरमा देगा। पहले दोस्तों, मेरे भाइयों, मैं आपके लिए दुआ करता हूँ और दुआ पर आमीन ज़रूर कहें। उससे पहले दोस्तों आपसे एक रिक्वेस्ट है, एक गुजारिश है, एक इल्तिजा है। अगर आप हज़रात हमारे प्यारे यूट्यूब चैनल पर नए आए हैं तो हमारे प्यारे यूट्यूब चैनल को मोहब्बत के साथ में सब्सक्राइब करें, लाइक करें, शेयर करें, ताकि हर आने वाली वीडियो आप हज़रात तक पहुंच जाए और आप हज़रात उससे खूब खूब फ़ायदा हासिल कर सकें। दुआ करता हूं मैं अब दोस्तों, आप हज़रात दुआ पर आमीन ज़रूर कहें। या अल्लाह करीम मालिक मौला पाक परवरदिगार आलम, जितने भी भाई हमारे प्यारे यूट्यूब चैनल पर आकर दुआएं सुन रहे हैं, वजीफ़े कर रहे हैं, अमल कर रहे हैं, मालिक मौला पाक परवरदिगार आलम हर एक की परेशानी को दूर फरमा। या अल्लाह करीम जो कर्जदार हैं उन्हें बारे कर्ज से सबकदोशी अता फरमा। या अल्लाह करीम मालिक मौला जो बीमार हैं उन्हें शिफाए कुल्ली अता फरमा। या अल्लाह करीम हर नेक जायज़ तमन्नाओं को, इरादों को पूरा फरमा। तू गफ्फार है, तू सत्तार है, तू रहीम है, तू करीम है। या अल्लाह करीम हर एक की जायज़ तमन्नाओं को पूरा फरमा। जो जिस मकसद से दुआ को सुन रहा है उसके उस मकसद में कामयाबी अता फरमा। जो जिस इरादे से दुआ को सुन रहा है मौलाए करीम उसके उस इरादे में खूब कामयाबी अता फरमा। दोस्तों, इस दुआ पर आमीन ज़रूर कहें, न जाने किसकी आमीन अल्लाह की बारगाह में कबूल हो जाए। और अल्लाह करीम अगर दोस्तों एक की भी आमीन अल्लाह की बारगाह में कबूल हो गई तो जान लो सबका बेड़ा पार हो जाएगा। इसलिए आप हज़रात हमारे प्यारे यूट्यूब चैनल पर कमेंट बॉक्स में आमीन ज़रूर लिख दिया करें, आमीन सुभान अल्लाह अल्हम्दुलिल्लाह लिखा करें। तो आइए दोस्तों, मैं बता देता हूँ दुआ, सुन लीजिए दिल लगा के, तरीका जान लीजिए, जिस तरह से मैं बताऊं उसी तरह से आप हज़रात उसको पढ़ें। ये राज की तस्बीह है, राज की दुआ है। अगर आपने इसको दिल से पढ़ लिया तो गारंटी लेता हूँ 101% आपको कामयाबी मिलेगी, आपको आगे बढ़ने से कोई नहीं रोक सकता। क्योंकि जब आप अल्लाह का जिक्र करेंगे तो अल्लाह करीम आपका जिक्र फरमाएगा, आपको बुलंदी अता फरमाएगा।
اور جس کو اللہ بڑا کر دیتا ہے، جس کو اللہ رزق عطا کرنے پر آ جاتا ہے، تو اسے کوئی نیچا جھکا نہیں سکتا، اس سے کوئی رزق چھین نہیں سکتا۔ کہتے ہیں بزرگ، جس کو اللہ رکھے اسے کون چکھے۔ دوستو، جب آپ کو اللہ رب العزت آگے بڑھا دے گا تو اللہ کریم تو آپ کو کوئی نیچا جھکا نہیں سکتا۔ تو ہمیں کیا کرنا ہے دوستو، جس میں گھر میں برکت ہو، روزی میں برکت ہو، کاروبار میں برکت ہو، تو ہمیں کرنا یہ ہے ہر نماز کے بعد میں اور رات کو سوتے وقت میں، صبح فجر کی نماز کے بعد میں سبحان اللہ، سبحان اللہ، سبحان اللہ، سبحان اللہ کیا ذکر کرنا ہے۔ یہ سبحان اللہ کی تسبیح آپ کی زندگی بدل دے گی، آپ کی تقدیر بدل دے گی۔ گن کر یہ سبحان اللہ پڑھیں، 100 بار سے کم نہ ہو، پورے 100 مرتبہ سبحان اللہ کی تسبیح کا ورد کریں، رات کو سوتے وقت میں اور صبح فجر کی نماز کے بعد میں۔ انشاءاللہ تعالی آپ دیکھیں گے اللہ کریم آپ کے گھر میں بے شمار برکت عطا فرمائے گا، روزی میں برکتیں عطا فرمائے گا۔ آپ کے گھر کی دولت کبھی کم نہیں ہوگی، آپ کے گھر کا رزق کبھی کم نہیں ہوگا۔ آپ کے دشمن آپ کے آگے ہاتھ جوڑ کے معافی مانگیں گے اور آپ کے سامنے زیر ہو جائیں گے۔ دوستو، کتنا ہی زیادہ قرض کیوں نہ ہو، قرض فوراً ادا ہوگا، کیونکہ یہ وظیفہ کوئی عام وظیفہ نہیں ہے، یہ دعا کوئی عام دعا نہیں ہے، بلکہ یہ وظیفہ وہ وظیفہ ہے۔ سبحان اللہ کا معنی ہے اللہ پاک ہے۔ جو بھی بندہ سبحان اللہ کہتا ہے تو اللہ کریم اس کے گناہوں کو معاف فرما دیتا ہے، اس کے دل سے گناہوں کو نکال دیتا ہے، اور اس پر اگر قرض ہوتا ہے تو اللہ کریم اس کے قرض کو بھی معاف فرما دیتا ہے، قرض کو چھٹکارا دلا دیتا ہے، قرض سے اس کو چھٹکارا مل جاتا ہے۔ دوستو، جو بھی اس کی پریشانی ہوگی فوراً دور ہو جائے گی۔ آپ حضرات اگر اللہ کی ذات پر بھروسہ کرتے ہیں تو اس دعا کو پڑھیں، انشاءاللہ تعالی گارنٹی ہے دوستو آپ کو کامیابی ضرور ملے گی۔ لیکن سب سے بڑی بات ہے اللہ پر توکل کرنا، اللہ کی ذات پر بھروسہ رکھنا۔ اگر آپ نے اللہ پر توکل کر کے اللہ کی ذات پر بھروسہ رکھ کے اس دعا کو پڑھ لیا تو کوئی آپ کو کامیاب ہونے سے روک نہیں سکتا، بلکہ اللہ کریم آپ کو کامیابی دے دے گا، آپ کی دکان میں برکتیں عطا فرمائے گا۔ اگر آپ کے گھر میں جادو کا اثر ہوگا تو جادو کا اثر بھی فوراً ختم ہو جائے گا، جناتی اثر ہوگا وہ بھی فوراً ختم ہوگا۔ اس لیے دوستو اس دعا کو دھیان سے پڑھیں اور عمل کر لیں، انشاءاللہ تعالی آپ کی دوستو زندگی بدل جائے گی، تقدیر ہی بدل جائے گی۔ اگر اللہ کی ذات پر بھروسہ ہے تو اس دعا کو پڑھیں، انشاءاللہ تعالی کامیابی قدم چومے گی۔ لیکن آپ کو شیطان لعین ضرور روکے گا، شیطان آپ کے دل میں وسوسے ڈالے گا۔ دوستو آپ اللہ کے بندے ہیں، اللہ کی ذات پہ بھروسہ کریں، اور یہ موقع آپ کو ملا ہے تو اس موقع کو آپ اپنے ہاتھ سے جانے نہ دیں، انشاءاللہ تعالی کامیابی قدم چومے گی۔ آخر میں سبحان اللہ پڑھنے کے بعد میں ایک بار ہم درود شریف پڑھ لیں۔ جو بھی درود پاک آپ کو یاد ہو وہ درود پاک پڑھیں۔ میں پڑھ کے سنا دیتا ہوں، اگر یہ درود پاک آپ کو یاد ہے تو یہ درود پاک پڑھ لیں۔ بسم اللہ الرحمن الرحیم۔ اللهم صل على سيدنا ومولانا محمد طب القلوب ودوائها وعافية الأبدان وشفائها ونور الأبصار وديائها وآله وأصحابه دائما أبدا۔ صلوا على الحبيب صلاة وسلاما عليك يا رسول الله صلى الله تعالى عليه وسلم۔